गाइस यहाँ पिज्जा बनाउँदैछौँ, अनलाइन अर्डर आएछ, ओभनमा हालेर पकाइदिनुपर्छ, त्यसपछि सक्यो कहानी, यसको पार्सल दिनुपर्छ, त्यसपछि चाहिँ खाएर सकिन्छ कहानी फाइनल। किन बनाउने हो र किन बनाउने हो र भन्ने लाग्छ, तर चाहिँ भिडियो बनाउनु छोड्ने होइन होइन। Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। आजको भिडियो रुमबाटै सुरुवात हुँदैछ। सो एभ्रीवान, हामी होटल जानुको लागि रेडी भइसक्यौँ, अब जानुपर्छ होटल। Let's go guys. सिधै उठेर काम। आज मैले छुट्टी मिलेको छैन, हिजो छुट्टीको कुरा गरेको एउटा म्यानेजर दाइ रामु दाइ, म त भोलि आउँदैन, यहाँ को गरिदिन्छ को आइदिन्छ भनेर त्यसपछि छुट्टी मिलेन। अब मन्डेको छुट्टी हुन्छ कि खै थाहा छैन, I don't know, छुट्टी गर्नु पर्ला जस्तो लागिरहेछ। अहिले चाहिँ होटल जाउँ गाइस। भोलि पर्सि त मिल्दै मिल्दैन, त्यही भएर पनि अब किनकि भोलि पर्सि चल्ने दिन हो नि त, आज नचल्ने दिन हो नि त, त्यही भएर गाइस हो। ल सन्तोष आइज, हाम्रो यी सन्तोष, यता कृष्ण छ। हामी भनेको यति मात्र हो जाने भनेको। ओ दाइ, ओ दाइ कहाँबाट हो? जय श्री राम भन्दै भन्दै जाँदै। तुम लोग क्या कर रहे हो इधर, क्या कर रहे हो? बसेको छ किन, काम छैन अरू? गाइस होटल आइसक्यौँ। लाई सन्तोष, ओ कृष्ण अगाडि छ, त्यो कृष्ण। म पछाडि पछाडि हिँड्दैछु कि मेरो कामै छैन। हिजो हामीले कपडा धोएर राखेको थियौँ, यहाँ ल्याएर सुकाइदिएछ मान्छेले, तलको कपडाहरू यहाँ ल्याएर सुकाइदिएछ। मेरो व्हाइट व्हाइट देखिन्छ भने यहाँनिर, यो ठाउँमा व्हाइट व्हाइट देखिन्छ हो क्या, खै किन हो किन। र आँखामा पनि पिप छ।
धोएका छु फेरि।
किन के भयो?
कहाँ पता उयो हेर्नु तपाईँ फेरि धुने भएको।
यो मान्छे के भन्छ यो मान्छे के भन्छ? यो मान्छे भन्दैछ कि धोएको हिजो धोएर राखेको थियौँ नि सुजहरू, धोएको सुजहरू बिगार्दैछ भन्दैछ। खै के हो के हो, पारा खतम भएछ। यिनीहरू पहिले आएर काम गर्दैछन्, यो झाडु समात्दै आयो भन्दैछन्। हामी 4 बजे आउँछ नि त, 3 बजे आएर काम गरी पुरै भ्याइदिन्छन्। आधा काम त भ्याइसकिन् भनेको यिनीहरूले। दुईटी मान्छे तगडा छन्, आधा काम भ्याइसकेछन्। अब हामी पनि आफ्नो काम धाम गर्न पर्छ, गराउनु पर्छ, लाग्नु पर्छ, त्यही हो गाइस। गाइस म आएको थिएँ होटल बाहिर, यता सनसेट हुँदैछ, कति मस्त लागिरहेछ भनेको होइन, मस्त हो कि मस्त लागिरहेछ कति। सनसेट हुँदैछ, होटल बाहिर आएको, कस्टमर पनि अहिलेसम्म आएको छैनन्। गाइस आजको खाना खानुपर्छ, मैले खाना खानु पर्यो। यही हो हाम्रो खाना, दाल भात, त्यही हो, खाना खानुपर्छ। बाहिर अँध्यारो भइसक्यो। आजको लन्च भने पनि यही हो, खाना भने पनि यही हो, सब यही हो के। भोक त अब राति 2 बजे खाएर अहिले खानु र धेरै फरक हो नि त, भोक त लाग्छ होइन, तर पनि के गर्ने यार, बनाएर खाऊ भन्नुहुन्छ होला तपाईँहरूले, तर हामीलाई अल्छी लाग्छ के, त्यही भएर हामी सिधै आयो, ड्युटी टाइममा आयो, खायो, राति 2 बजे खायो, त्यही हुन्छ क्या, अरू केही हुन्न। म यतै बसेको छु, निद्रा आइरहेछ कि लास्ट गाह्रो भइरहेछ, किनकि आएर कस्टमर आएको छैन, अर्डर चलेको छैन, अलिक गाह्रो गाह्रो हुन लाग्यो, आँखाहरू दुखेको छन्। अर्डर चलेको भए अर्डर हान्ने हुन्थ्यो, अर्डर चलेको छैन, त्यत्तिकै बस्ने बस्ने भइरहेछ। भइसक्यो, राइस पाकिसक्यो, यता तरकारी पनि पाकिसक्यो।
मैले पकाएको, मैले लिटरली गाइस मैले पकाएको खाना मै पकाउँछु, दामी र मस्त र चिटिक्क हुन्छ, किनकि आफूले खाना पकाएको राम्रो लाग्छ नि त, त्यही भएर म पकाउँछु, अरू कोही पकाउँदैन, मै पकाउँछु। किनकि मलाई आफूलाई खाना राम्रो भए पनि नराम्रो भए पनि मलाई चाहिँ राम्रो लाग्छ, आफूले मिहिनेत गरेर पकाएको हुन्छ नि त, त्यो चाहिँ राम्रो हुन्छ। यही सन्जोग यो यता हेरे हेरे गर्छ। हेर्नु यिनीहरूको घर छाडेर यहाँ दुल्ली हुन्, यहाँ आएर यतातिर थोलो फालेका छन् त्यत्तिकै। यिनीहरू होटल क्लोज भइसक्यो, होटल क्लोज गरिसक्यो हामीले। अनि त्यसपछि अब रुमतिर जानुपर्छ। तल कस्टमर पनि छन् कि, 3 बज्न 2:30 हुन लागिसक्यो। कस्टमर के कस्टमर तल छन्, तल हाँसिरहेछन् होइन, के गरिरहेछन्। हामी बसिरहेछौँ, कृष्णले हिसाब गर्दैछ, अब जानुपर्छ।
यो युट्युबको दिमाग छैन के ठिक ठाउँमा।
युट्युबको होइन के मान्छेको,
युट्युब गराउने मान्छेको,
युट्युब गराउने होइन भिडियो गराउने मान्छेको, भिडियो होइन।
भिडियो बनाउने मान्छेको।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। नयाँ दिन भन्दा पनि 4 बजेको हामी अब त्यतिखेरबाट भिडियो सुरुवात भइसकेको छ। तपाईँहरूलाई पनि मेरो भिडियो राम्रो लाग्छ होला, मलाई पनि बनाउनमा राम्रो लाग्छ। सो एभ्रिवान, हामी होटल जानको लागि रेडी भइसकेको छौँ। अलि लेट भयो, हिन्दीमा भन्नुपर्दा ढिलो भयो। सो जानुपर्छ। Let's go guys. जय श्री राम। गाइस हेर्नु सक्नुहुन्छ यो मान्छे बाहिरबाट मलाई धेरै डिस्टर्ब गरिरहेछ। के गरे के गरे?
यस्तो पनि होटल हुँदो रहेछ गाइस होइन। बिहान कति बिहानदेखि नखाएको, 8 बजे खाना खानुपर्छ, दिउँसो केही नखाए, नास्ता पनि नै। अनि साँझ फेरि त्यही 2 बजे हुन्छ खाना। खै कुन होटल हो, हे भगवान्, कुन होटलमा पारेछ यहाँ।
आफै आयो, कुन होटलमा पारेछन् उनी?
अनि त्यहाँ चटनी बनाऊ भन्दाखेरि बनाउँदैन भन्छ त्यो दालमा खै कुन सिस्टम हो गाइस। अनि आलु हाल्दा रहेछन्।
के अनि दालमा आलु हाल्ने त यहाँ पहिलेदेखि आलु हाल्छन् के, मिक्स गर्छन्।
अनि खै यिनको घर सुर्खेततिरै हाल्दा, हाम्रो गाउँ हामीहरू त कहिले खाएन होइन।
तिम्रो घर कहाँ हो? नेपाल होइन र?
नेपालगञ्ज हो।
होइन, आलु चाहिँ हाल्नै पर्छ। मेरो यता फ्रेन्च फ्राइज बन्दैछ। बाहिरबाट के भन्दैछ भने चटनी बनाउनु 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 बनाउनु, चटनी बिना हामी बाँच्नै सक्दैन, नत्र भातै खान्न भने मेरो लागि खाइदिने र। आजभोलि मलाई के हुन्छ थाहा छैन, किनकि भन्नु न भिडियो गराउने गराउने भन्ने लाग्छ होइन। मोबाइल पनि किनिसक्यो, अब राम्रो पनि क्वालिटी आइहाल्छ, तर पनि हुन्छ नि भिडियो आफूलाई लाग्छ कन्टेन्ट दिन सकेको छैन मान्छेहरूलाई भन्ने लाग्छ, तर कन्टेन्ट चाहिँ दिन सक्छु, तर पनि म यहाँबाट बाहिर निस्किनु, यहीँभित्रको पनि कति दिउँ क्या कन्टेन्ट, के गर्ने के गर्ने भइरहेछ। आजभोलि भिडियो पहिला भिडियो बनाउँला बनाउँला भन्ने हुन्थ्यो, आजभोलि भिडियो किन बनाउने हो र किन बनाउने हो र भन्ने लाग्छ, तर चाहिँ भिडियो बनाउनु छोड्ने होइन होइन। मेरो फ्यासन जस्तो भइसक्यो नि त यो। जब मोबाइल नभएको टाइममा म यस्तो गरौँला, तपाईँहरूसँग केही चिज हुँदैन नि त्यतिखेर गरौँला जस्तो लाग्छ, भएपछि गर्ने मन लाग्दैन। मेन समस्या भनेको नेपालीहरूको यही लाग्छ। तपाईँहरू के भयो भने गर्नुहुन्न, म जस्तो भएन भने गर्नुहुन्छ, अँ गरौँला त्यो चिज भइदिएको भए भन्ने लाग्छ होइन। आइरहन्छ भिडियो डेली आइरहन्छ, जस्तो भए पनि त्यस्तै प्रस्तुति गर्नेछौँ के। मेहनत चाहिँ लास्ट धेरै गर्नुपर्छ, नसुतेर नखाएर नभोग यताउता निद्रा मानेर गर्नुपर्छ है। दिनमा 65 365वटा भिडियो डेली एक वर्षमा तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुभयो भने तपाईँहरूको लाइफको चेन्ज भइहाल्छ कि, बदलिहाल्छ। गाइज मेरो खाना हुन लागिसकेको छ, लन्च हो। धेरै समयपछि मै खान लागेको छु म, धेरै समयपछि होइन। यो मान्छे यहाँनिर आएर बसेको छ, मलाई डिस्टर्ब मात्र गर्छ, अघिदेखि मलाई डिस्टर्ब मात्र गरिरहेछ।
मैले डिस्टर्ब गरेको छु त,
अनि के गरेछौ के गरेछौ?
के गरेको छु? मेरो त फोटो हाल्छु कि मलाई लास्टै टेन्सन भइरहेछ।
हो यिनको मेरो मोबाइलमा फोटो खिचाएको थिएँ, फोटो हाल्छु भनेर यहाँनिर आएर मेरो गाँठा मन्टा ढोक्छ। तर त्यस्तो होइन गाइस, खाना खानुपर्छ। त्यसपछि यिनले खै के के भन्छन् गरिदिनुपर्छ, पहिला खाना खानुपर्छ। राइस पुगेन मलाई, मैले टेबल राइस खान्छु यसो व्यवस्था गरेर, अनि आलु दाल त्यही हो रेगुलर खाने। मै छ आज धेरै समयपछि। यता बन्दैछ हक्का नुडल्स। गाइस आजको खाना हुन लागिसकेको छ। आजको खाना सब्जी छ, राइस छ, यता मही छ, यति मात्र खानुपर्छ आजको खाना। गाइस यहाँ पिज्जा बनाउँदैछु, अनलाइन अर्डर आएछ, अनलाइनको अर्डर हो कि बनाउनु पर्छ, अनलाइन अर्डर बनाउँदैछौँ। यस्तो गरी हाल्नुपर्छ कि, यस्तो गरी हाल्नुपर्छ। अब यो माथि टमेटो हाल्नुपर्छ। रेडी टमाटर गाइस। पिज्जा बनिसक्यो, अब भित्र हालेर पकाउनुपर्छ। ओभनमा हालेर पकाइदिनुपर्छ। त्यसपछि सक्यो कहानी। यसको पार्सल दिनुपर्छ, त्यसपछि चाहिँ खाएर सकिन्छ कहानी फाइनल। यिनी भनेको इशान दोस्त हुन्। आज डी क्लिन हो। के छ विचार?
आज के छ विचार भन्ने त्यही हो, क्लिन गर्नुपर्छ।
क्लिन गर्नुपर्छ हो, गर्नु पर्यो होइन?
गर्नु पर्यो, दुईजना छ आज।
गाइस होटल क्लोज गरिदिइसक्यौँ, होटल क्लोज भइसक्यो। अब हामी रुममा लागेको। आज डी क्लिन हो नि, डी क्लिन पुरै गरिदियौँ। जय श्रीराम भन्दै आफ्नो कलोनीमा इन्टर भइसक्यौँ। गाइस रुममा आइसक्यौँ। आजभोलि लास्ट धेरै चिसो लाग्छ, चिसो लागेर हाम्रो हालत खराब हुन्छ। आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नै पर्छ जस्तो लाग्छ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोला। हामी राति काम गर्छौँ नि त, घाम कमै देख्न पाइन्छ नि त, त्यही भएर पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। तातो तातो कपडाहरू लगाउनु पर्छ। सो गाइस रुममा आइसक्यो, म भिडियो एडिट गर्छु। सो भिडियो राम्रो लाग्यो भने राम्रो लाग्छ होला। भिडियो राम्रो लाग्छ भने तपाईँहरूले subscribe, like, comment, share, subscribe please guys. Next भ्लगको लागि पनि subscribe. Bye bye guys, bye bye.